माघी पर्वमा हामी आदिवासी थारू समुदायले आफ्नै रीतिरिवाज, चालचलन र परम्परा अनुरूप वर्ष दिनको जीवन निर्वाहको क्रममा आइपरेका दुःख कष्ट, आपद विपद झेल्दै सदैव बाँच्न सफल भएकोमा सौहार्दपूर्ण रूपमा शुभकामना आदान प्रदान गर्दै आपसी सद्भाव, सहिष्णुता र एकता र मेलमिलाप दिवसको रूपमा पनि माघ पर्वलाई लिएका छौँ। थारू समुदायमा माघी पर्वलाई नयाँ वर्ष, स्वतन्त्रता दिवस, सामाजिक कार्यको लागि गाउँको नेतृत्व चयन गर्ने, चयन खोज्ने बुझ्ने तथा सांस्कृतिक, सामाजिक, सांस्कृतिक, धार्मिक आदि महत्त्वलाई समेत जोड दिएका छौँ। तसर्थ माघी पर्वलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी राष्ट्रिय स्तरमा थारू राष्ट्रिय माघी महोत्सव मनाउन सके मात्र थारू जातिको संस्कृतिको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्दै सामाजिक, सांस्कृतिक र आर्थिक विकासमा टेवा पुर्याउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। यही मान्यताका साथ ऐतिहासिक महत्त्व बोकेका माघी पर्वलाई थारू कल्याणकारिणी सभा केन्द्रीय समितिको संयोजकमा 30वटा थारू सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा सम्वत 2082 पुस 30 र माघ 1 गते बुधबार र बिहिबार दुई दिन काठमाडौँको टुँडिखेलमा थारू राष्ट्रिय माघी महोत्सव 2082 भव्य रूपमा आयोजना गरी मनाउन गइरहेका छौँ।